हेलो, गुड मर्निङ, जय हरि जय गोरख, राम राम सबैमा। जाडो बढेको छ, सबै ठिकठाक सन्चै हुनुहुन्छ होला। आफ्नो हेल्थको ख्याल गर्नुहोस् जाडोमा। खास गरी आज यस्तो खालको भिडियो लिएर आएको छु, यस्तो खालको ब्ल्याक एन्ड व्हाइट लिएर आएको छु मैले, जो हजुरहरूले कतै कतै पक्कै पनि यस्तो केस भएको छ अरे, यस्तो छ अरे भन्ने पक्का सुन्नुभएको होला। र मलाई पनि यस्तो यस्तो केसमा कल गर्नुहुन्छ कि साहब अब के गर्ने हो, मुर्गा फसियो, मुर्गा फसेको छ, अब यो मुर्गालाई कसरी चाहिँ अब बचाउने हो भन्ने कुराहरू मलाई कल गरेर सोध्नुहुन्छ, सजेसन लिनुहुन्छ मसित। र पहिला पहिला के थियो भन्दाखेरि आजको जो विश्लेषण मैले गर्दैछु त्यसको एकदम अन्तिमसम्म सुन्नु होला। र पहिला पहिला हाम्रो पालामा, यो हाम्रोभन्दा अझै पछिसम्मको पालामा जब डिजिटलाइज भएको थिएन, इन्डियन आर्मी डिजिटलाइज भएको थिएन, पुरानो जमाना थियो, त्यति बेला के थियो भन्दाखेरि आफू भर्ती कोसिस गर्दा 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 गर्दाखेरि पनि भर्ती भएन, उमेर एज ओभर भयो। अब आफ्नो एज ओभर भयो, त्यसपछि कसै भाइको, आफ्नो जेठ बाउको छोरा, आफ्नो कान्छो बाउको छोरा या आफ्नो साथी कसैको, ओइ मलाई तेरो नागरिकता र तेरो सर्टिफिकेट they, अब तेरो नागरिकता र सर्टिफिकेटमा म भर्ती हुन्छु। अब त्यो नागरिकतामा उसको नागरिकता लिएर उसको नागरिकतामा आफ्नो फोटो अगाडि चिप्काइदियो। त्यसपछि उसको त्यो सर्टिफिकेट होइन, अब हाम्रो निधारमा त कोही नाम त लेखेको हुन्न, जो नागरिकतामा फोटो अगर छ भने त्यो नागरिकताको फोटो टेली गर्छ। त्यसपछि त्यही अनुसारको अब नाम हुने भयो मेरो, जो नागरिकतामा मेरो फोटो छ, जुन नागरिकतामा त्यो मेरो नाम हो, त्यही मेरो नाम हो। अब सर्टिफिकेटमा पनि त्यही नाम भइगयो। अब लास्टमा आफ्नो पुरा जीवनकाल, मतलब भनौँ न आफ्नो जति पनि जो उमेर छ त्यसमा भर्ती नभएको मान्छे अब आफ्नो भाइको या आफ्नो कोही साथीको होइन, आफ्नो कान्छो काकाको छोराको, बडाको छोराको नागरिकतामा भर्ती भएर गइगयो, फौजमा भर्ती भयो। अब भर्ती भयो, बडा खुसीको कुरा भयो, म फल्नाको नागरिकतामा म भर्ती भएँ होइन, म फल्नाको यसरी भर्ती भएर खुसी भयो, वा अब जिन्दगीमा अब सरकारी नोकरी पाइएको छ, अब खुसीको माहौल छ जिन्दगीमा, अब खुसी खुसी छ। अब जिन्दगीमा चाहिँ कहिले चाहिँ अब भर्ती भएपछि अब इन्डियन आर्मीमा हुन्छ, चाहे त्यो चाहे ब्रिटिस आर्मीमा होस्, चाहे कहीँ पनि आजभोलि अब भर्ती भइयो भनेपछि अब जिन्दगी लाइफ सेट छ भनेर भनिसकेर अब त्यो। तर के भइगयो भन्दाखेरि अचानक जो फौजमा जसरी हामीले पहिला पहिला क्यास बोकेर हिँड्थ्यो, सायद आजभोलि तपाईँहरूले कसैले पनि अब क्यास बोकेर हिँड्नु हुन्न होला। जहाँ पनि जस्तै तपाईँको दूरदराज ठाउँमा पनि गयो भने तपाईँले स्क्यान गरेर पे गर्न सक्नुहुन्छ। कसैको स्क्यानर होइन नभए पनि त्यो मोबाइलमा उसको एकाउन्टमा स्क्यानर निकालेर भए पनि तपाईँले चाहिँ पे गर्न सक्नुहुन्छ। अब अहिले फुल्ली डिजिटलाइज भयो नेपाल, टोटली इन्डिया। अब बाहिरको कन्ट्री त अब तपाईँलाई थाहै छ, त्यो पहिल्यै आजभन्दा अब 10-15 साल पहिल्यैबाट तिनीहरू डिजिटलाइज थियो। भनेपछि त्यस्तै प्रकारको अब डकुमेन्टेसनमा अब सबै इन्डिया अब भनौँ अरू अरू देशहरू पनि अब जो ब्रिटिस आर्मी भयो, इन्डियन आर्मी भयो, अब अहिले नेपाल पनि पुरा डिजिटलाइज भइसकेको छ। भनेपछि जति पनि हाम्रो जो फौजको जो डकुमेन्ट छ त्यो सबै अब डिजिटलाइज गरिदिइसकेको छ। अब डिजिटलाइज गर्दाखेरि प्रब्लम यो आइरहेछ कि जसको नागरिकतामा फोटो आफ्नो फोटो चिप्काएर भर्ती भएको थियो, अब त्यो बिचरा त्यो अर्को पनि त्यही नाम लगेर फेरि उसले मेरो हरायो मेरो नागरिकता फेरि होइन, मैले पनि अब एउटा अब प्रतिलिपि निकाल्न पर्यो। अब पहिलाको जो दाई, मेरो दाई या मेरो साथी भर्ती भइगएको छ, अब मैले पनि अर्को प्रतिलिपि निकालेर म त आफ्नै नाममा भर्ती हुन्छु भनेर ऊ पनि भर्ती भइगयो है, ऊ पनि भर्ती भइगयो, अब यो पनि भर्ती भइगयो, ऊ पनि भर्ती भइगयो, दुईजनै भर्ती भइगयो, अब एउटै नामका मान्छे छन्। अब यस्तो गर्दाखेरि चाहे अब त्यो नम्बर 1 एनालाइसिस यो गर्दैछु कि दुइटै भर्ती भइगयो, एउटा पहिला भर्ती भइगएको थियो उसको नाममा फोटो चिप्काएर, अब अर्को आफ्नै नाममा आफ्नै फोटो लगाएर त्यो भर्ती भइगयो दुईटा। अब दुईटा भर्ती भइसकेपछि ऊ पनि भर्ती भएर गयो, चाहे इन्डियन आर्मीमा गयो मान्लो। त्यसपछि सबै नोकरी गर्दा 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 अब त अब अहिलेको हालतमा त फुल्ली डिजिटलाइज भइसकेको छ इन्डियन आर्मी। अब कति जो भित्र तपाईँहरूको सिट्रोलहरू छ आजभोलि अनलाइन भइसकेको छ, उसको सिट्रोल पनि अनलाइन भइगयो, यो पहिला भर्ती भएको सिट्रोल पनि उसै पुरै अनलाइन छ। अब प्रब्लम के आइरहेछ भन्दाखेरि त्यो एउटा मान्छे कुनै पनि एउटा नाम गरेको मान्छे डेट अफ बर्थ एउटा छ भने, एउटा नाम गरेको डेट अफ बर्थ एउटा र बाबाको नाम एउटा छ भने यो मान्छेको पान कार्ड एउटै बन्छ र पासपोर्ट एउटै बन्छ। अब इन्डियामा पान कार्ड एउटै बन्छ अगर नाम एउटा नाम एउटै डेट अफ बर्थ र बाबाको नाम एउटा, यो तिनवटा चिज अगर मिल्यो भने नाम मनबहादुर थापा, त्यसको डेट अफ बर्थ पनि एउटै हो अनि बाबा पनि एउटै हो, तिनवटा अगर म्याच भयो भने एउटै पान कार्ड बन्छ। र संसारमा कुनै पनि देशमा भएको मान्छे पनि त्यो तिनवटा चिज म्याच भयो भने पासपोर्ट पनि एउटै बन्ने रहेछ। फेरि अब प्रब्लम छ। अब के छ, पानमा पान कार्ड एउटा बन्यो, एउटैको पान कार्ड बनिरहेछ र त्यो दुईजनाको जो पान कार्ड एउटा बनिसकेपछि दुईजनाको जो ट्याक्स, जो इन्कम ट्याक्स जो गभर्मेन्टले काटिदिन्छ त्यो पनि दुईटाको एउटै पानमा काट्छ फेरि। त्यो मैले देखेको छु खुद। त्यो दुईटा केसमा जो दुईजना मान्छे छ तर पान नम्बर एउटै छ भनेपछि त्यही माथि सरकारले अब त्यो एउटा पानमा दुईजना मान्छेको ट्याक्स काटेछ। एउटा चाहिँ त्यो कुनै पनि होला 39 जिटिसीमा या 39 जिआरको होला एकजना, अर्को चाहिँ भर्ती भएको कहीँ 58 जिआरमा भर्ती भएको, त्यो दुईटाको अलग अलग एउटा बनारसबाट जो एउटा तपाईँको शिलङबाट दुईटाको चाहिँ अलग अलग जो इन्कम ट्याक्स छ त्यो दुईजनाको नाममा अलग अलग मतलब पिओआरबाट काटिरहेछ एउटै पानभित्र। त्यो केस पनि छ। र सिट्रोलमा हेर्दाखेरि त्यो दुईटाको के छ भन्दाखेरि अब दुईटा छ, दुईटाको बुढी दुईटा छ, मतलब एउटाको जब भित्र सिट्रोल खोल्दाखेरि दुईटा बुढी छ अनि बच्चा उसको पनि प्लस भइगएको छ, उसको पनि प्लस भइगएको छ, बुढी उसको पनि प्लस भइगएको छ, सिट्रोलमा उसको पनि प्लस भइगएको छ। सिट्रोल हेर्दाखेरि त्यो बडा। अब आधार कार्ड बनायो, आधार कार्डमा एउटाको जो के अरे पानसित जो आधार लिङ्क हुनुपर्ने एउटाको लिङ्क भयो, एउटाको भएको छैन, किन जसले पहिला गर्यो त्यसको लिङ्क भयो, जसले गरेको छैन त्यसको लिङ्क भयो होइन। भनेपछि अब यस्तो सिस्टम भयो, एउटामा पान कार्ड यो बुझ्न बडा साह्रो छ। जस्तो पान एउटा छ भने एउटाको 39 जिटिसीको जो पिओआरले जो काटिरहेको छ त्यो चाहिँ 58,000 छ भने अर्को 58 जिटिसीले फेरि उसको पनि ट्याक्स काटिरहेको छ, अर्काको पनि एउटै पानमा दुईजनाको नाममा एउटै पानमा काटिरहेको छ भने उसको 62,000 छ। टोटल मिलाएर तपाईँको अब 1 लाख समथिङ अब दुईजना गएर त्यहाँ चाहिँ ट्याक्सभित्र काटिरहेछ सरकारले। अब यस्तो केसमा के गर्ने फेरि? अब त्यो केसमा नेपालमा अगर बाई the way फेरि तिनीहरूले नेपालमा पेन्सन मतलब पेन्सन आएर नेपालमा पेन्सन लिँदाखेरि पनि फेरि प्रब्लम छ। अहिले नेपालमा पनि फेरि ब्याङ्कमा तपाईँको जुनै पनि जो पेन्सन कुनै पनि ब्याङ्कमा, जस्तो या त एभरेस्ट ब्याङ्कमा, नेपाल एभरेस्ट ब्याङ्क लिमिटेड या नेपाल एसबिआई ब्याङ्क लिमिटेड, दुईटामा कुनैमा पनि तपाईँले जो आफ्नो पेन्सन लिन्छ भने फेरि त्यसमा पनि नेपालमा पनि फेरि राष्ट्रिय परिचय पत्र लागू भइसकेको छ। जसले राष्ट्रिय परिचय पत्र छ जो त्यो अगर त्यहाँ आफ्नो केवाइसी अपडेट गर्दैन तब फेरि त्यो पेन्सन पनि रोकिदिन्छ त्यहाँ। अब दुईटा नागरिकता दुईटा छ, मान्छे एउटै हो। अब जसले पहिला जो आफ्नो जो नेसनल आइडी राष्ट्रिय परिचय पत्र बनायो त्यसैकै बन्ने भयो, दोस्रा बनाउन गएपछि त त्यसको त बन्ने भएन फेरि, किन नागरिकता त एउटै छ, बनिसकेको छ। गर्दाखेरि यो बडा प्रब्लम छ अहिले। अगर त्यस्तो खालको कोही पनि अगर हुँदै हुनुहुन्छ भने त्यो बडा प्रब्लम छ। र के गर्ने होला साहब, मलाई भन्थ्यो कि अब मेरो यस्तो यस्तो यहाँ चाहिँ यो केस चाहिँ एउटा त दुईवटा लाउरे भएको केस, अर्को के छ भन्दाखेरि एउटा चाहिँ साइलाबा छोराको नागरिकता लिएर भर्ती भयो। अब साइलाबा छोरा यहाँ छ, भर्ती भएन बिचरा, अब ऊ उता इन्डियाबाट भर्ती भएर अब पेन्सन आउनुको लागि तयारी छ कोही होला, नभए पेन्सन आइसकेछ आजसम्म यो नेपालमा एकाउन्टमा अझैसम्म यो राष्ट्रिय परिचय पत्र अब नो your customer KYC बनाउनुको लागि अझैसम्म लागू नभइसकेको अवस्था र अब चाहिँ खोजिरहेको अवस्था छ अहिले। अब यसमा जो यहाँको जो साइलाबाको छोरा थियो उसले चाहिँ यो उसको जो नागरिकतामा जो भर्ती भएको थियो, जो उसको जो ओरिजिनल हो यो, उसले चाहिँ यहाँ राष्ट्रिय परिचय पत्र बनायो, अब बनाएर बसेछ उता आफ्नो नाममा। अब जो एउटा जो इन्डियन आर्मीमा जो भर्ती भएर गएको थियो ऊ चाहिँ पेन्सन आइसकेपछि अब उसको त बन्ने भएन, किनकि सेम नाम, same date of birth, same बाउ भयो भने त उसको त डेट अफ बर्थ उसको त यो राष्ट्रिय परिचय पत्र त बन्दैन। अब जब राष्ट्रिय परिचय पत्र बन्दैन भने त ब्याङ्कले त उसलाई त नो your कस्टमरमा त अब केवाइसी दिनु पऱ्यो, उसले केवाइसी त हुन्न, फेरि उसको पैसा पेन्सन रोकिने भयो। यो प्रब्लम अहिले मान्छेहरू जो हेरिरहनु भएको छ, सायद तपाईँलाई जो मेरो यस्तै भइरहेछ, यो केस मलाई पनि भइरहेछ भन्ने लागिरह्यो होला, धेरैले मलाई कल गर्नुहुन्छ यस्तो यस्तो केस भइरहेछ भनेर। र यस्तो यस्तोलाई मैले धेरैलाई यो सजेसन पनि दिन्छु, अगर कोही यस्ता खालका केसका कोही नयाँ मान्छे आउँदै हुनुहुन्छ पेन्सन, अहिले कोही नयाँ मान्छे कोही रिटायर आउने प्लान छ, यस्तो केस छ भनेपछि त्यो तपाईँहरूले सकेसम्म जो आफ्नो जो पेन्सन छ है, त्यो पेन्सन छ त्यो नेपालमा सार्ने काम, मतलब नेपालको अगर यो इन्डियन एम्बेसी काठमाडौँमा या पिपिओ धरान, पिपिओ पोखरा, यसमा त्यो पेन्सनलाई नेपालमा नगर्नु होला। अब तपाईँको नै इन्डियन ब्याङ्कमा होइन, तपाईँ स्टेट ब्याङ्क अफ इन्डिया या तपाईँको जो पनि छ कुनै पनि ब्याङ्कमा तपाईँ इन्डियामै आफ्नो उतैतिर चाहिँ लिन सक्नुभयो भने सायद यो वाला केस जो एउटा यहाँ आफ्नो साइलोबा छोराले यहाँ चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र बनाइदिइसक्यो, तपाईँ उहाँबाट अहिले आउँदै हुनुहुन्छ भने तपाईँले पेन्सन अहिले नेपालमा नलिनु होला, बडा प्रब्लम छ यहाँ अहिले। र अगर दुईजनै मान्छे भर्ती भएको केस, सेम नाममा दुईजनै भर्ती भएको केस, जसले अब दुइटैको पुरा सिट्रोलै ऊ छ हैन, सिट्रोलमै चाहिँ तपाईँको दुईटा बुढी, तपाईँको चारवटा नानी, दुईजनाको चारवटा नानी होला, दुईटा बुढी भएका सबैका त्यो पान कार्ड एउटै हैन, एउटाको जो पानमा दुईजनाकै तपाईँको जो ट्याक्सहरू आइरहेको, अनि एउटाको आधार कार्ड पानमा लिङ्क भएको, अर्कोको आधार पानमा लिङ्क नभएको, अब यस्तो यस्तो केस छ भने अब उसलाई पनि नेपालमा अब यो पेन्सन अगर दुईजनै मान्छे यहाँ नेपालमै अगर पेन्सन आयो भने उसलाई पनि मुस्किल छ। अब त्यो के हुने हो त्यसको?
र यो दुईजनाको बिचमा अगर त्यस्तो खालको दुईजनाको बिचमा पासपोर्ट पनि अगर एकजना मान्छे एकजना कुनै पनि युनिटको अगर जो थियो पहिलाको अगर कोही फरेन या तपाईँको यो के अरे शान्ति सेना हैन युएन मिसनमा अगर फरेन काटेको छ, त्यसको एउटा पासपोर्ट अलरेडी एउटा बनेको छ भने अर्को त्यो उसको पासपोर्ट बन्दैन। यो दुईजनामा यो जो दुईजनै भर्ती भएको केस छ, जो एउटै नाममा दुईटै अलग अलग युनिटमा या अलग अलग सेन्टरमा अगर भर्ती भएका छन्, यिनीहरू पनि जो पहिला जो गयो त्यो गयो, जो दोस्रा अगर बाहिर जाने हो भने त्यो मान्छे त्यहीँ पक्राउ खान्छ फेरि। किनकि एउटा मान्छेको यो दुनियाँमा एउटा बाउ एउटै नाम र एउटा डेट अफ बर्थ भएको मान्छे एउटै हुन्छ भन्ने प्रमाण छ। त्यही भएर यस्ता यस्ता केस छ भने तपाईँले गहन अध्ययन गर्नुहोला। अब आफू आफूले कुन मैले चाहिँ कुन कसरी लैजाने हो होइन, मैले अब के गर्ने हो, धेरै साह्रो पर्नेवाला छ यो डिजिटलाइज भएको कारणले गर्दा। पुरा जति पनि डकुमेन्ट छ तपाईँ पुरा डिजिटलाइज भइसकेछ हैन। जति पनि छ तपाईँको जति ब्याङ्कहरूमा छ सबै अनलाइन भइसक्यो। अनलाइन हुनको लागि सबै पान कार्ड चाहियो, आधार कार्ड चाहियो, सब चिज तपाईँको त्यो चाहिने भएको कारणले अब धेरै मुस्किल छ यो। यस्ता खालका धेरै कुछ केसहरू छन् यस्ता, किनकि त्यो मैले स्टडी गरेको छु है। त्यही भएर मैले यो एउटा तपाईँलाई आश्चर्य लाग्ने घटना पनि होला यो हैन। यस्ता मान्छे धेरै पनि छन्, यस्ता साइला बाबाको नागरिकतामा भर्ती भएका त धेरै नै छन् जो लाहुरे भएन। कुछ कुछ केस छ जो दुइटै लाहुरे भयो एउटा नामले गर्दाखेरि। ल मैले भर्ती हुन्छु, म भर्ती हुने छैन मेरो प्लान, चलो म भर्ती हुन्छु भनेर एउटा पहिला भर्ती भयो, पछि मजबुरले अर्को पनि भर्ती भएर गएको। अब यसलाई चाहिँ मुस्किल हुनेवाला छ है। यो सबैले ख्याल गर्नु होला। जति पनि आफ्नो डकुमेन्ट छ कसरी हुन्छ, तपाईँ सर्भिसमै रहते हुए, तपाईँ सर्भिसमै हुँदाहुँदै कसरी त्यसलाई तपाईँले चाहिँ सल्भ गर्नु सक्छ, कसरी चाहिँ तपाईँले डकुमेन्टलाई सच्याउन सक्छ, कसरी बनाउने हो पेन्सन आउनुभन्दा पहिला पहिला त्यो सबै गर्नु होला। नत्र यहाँ आएपछि जब पेन्सन आएर तपाईँले नेपालमा पेन्सन सारेर तपाईँले आएर नेपालबाट पेन्सन लिम्ला भनेर चाहिँ यत्रो अगर चाहिँ हिम्मत गरेर आउनुभएको छ भने यहाँ अब बडा मुस्किल हुनेवाला छ है। यो सबै सोचे सम्झेर गर्नु होला। यस्ता यस्ता केसहरू जसको केस परेको छ त्यसले पनि सायद हेर्नु भइरहेछ यो। र यस्ता केसहरू धेरै छन् र तपाईँले कसरी चाहिँ यसलाई निप्टाउने हो, कसरी गर्ने हो होइन, मैले भनिदिइहालेँ। यहाँ अब नेपाल पनि पुरा डिजिटलाइज भइसकेको छ। नेपाल पनि जो राष्ट्रिय परिचय पत्रको कारणले गर्दाखेरि अब यहाँ पनि ढाँट छल गर्ने उपाय छैन। अगर राष्ट्रिय परिचय पत्र भनेको जो इन्डियामा जो आधार कार्ड छ सेम नेपालको पनि त्यही हो। अगर तपाईँको एक फेरा राष्ट्रिय परिचय पत्रमा तपाईँले इनरोल गर्नुभएको छ, राष्ट्रिय परिचय पत्र तपाईँले एक फेरा बनाउनु भएको छ भने तपाईँ लावारिस कतै भेटियो भने पनि तपाईँको त्यो एक फेरा थम मेसिनमा लगाउनु बित्तिकै तपाईँ को हो भनेर तपाईँको बायोडाटा सरै आउँछ। तर कुन गाउँको कुन हो तपाईँ, तपाईँको डेट अफ बर्थ के हो भन्ने कुरा सर्रै तपाईँको पुरा आइहाल्छ तपाईँको कम्प्युटरमा। त्यही भएर सबैले ख्याल गर्नुहोला। यस्ता केसहरू धेरै भएको कारणले गर्दा मलाई फोन आइरहेको कारणले गर्दा मैले यस्तो भनिरहेको छु। र मैले उहाँ पनि भनिसकेसम्म पेन्सन तपाईँको जो नेपालको जो पेन्सन छ अब के गर्ने हो, तपाईँले हुनसक्छ भने अब इन्डियाको जो इन्डियाको जो हुनुहुन्छ भने जो इन्डियामै अहिले जो सर्भिस गर्दै हुनुहुन्छ भने सकेसम्म तपाईँले जो पेन्सन छ त्यो इन्डियाकै ब्याङ्कमा लिने कोसिस गर्नुहोला। ओके, यो बडा अजीब घटना हो, यो धेरै यस्ता घटनाहरू छन् है। सबैलाई जय हिन्द, जय नेपाल।